यस्तो प्रकारको चिजलाई यो चोरी लगे, 5 पैसा दिए अमेरिकाले लग्यो, 5 पैसा दियो अरू देशमा गयो। आज यी पढ्न सक्दैनन्, पुराना अक्षर पढ्दैनन्, पुराना भाषा पढ्दैनन्। सन्तान भए अंग्रेजी पढ्ने, एबीसीडी गर्ने, यो संस्कृत नपढेकाले र वैदिक भाषा नपढेका, वेद नपढेकाले पढ्न सक्दैन। एबीसीडी पढ्ने र यो अलग बेपे पढ्नेले यो पढ्नै सक्दैन, अर्थ लाउन सक्दैनन्। यी कंगा कुलाङ्गारहरूले कुलको नाश, धर्मको नाश, राष्ट्रको नाश गरे। अंग्रेजी पढाउनु हुँदैन, अंग्रेजी निकाल्नुपर्छ, बाहिर गर्नुपर्छ, उर्दू निकाल्नुपर्छ, उर्दू अंग्रेजी पढ्ने मान्छेलाई पनि निकाल्नुपर्छ। यहाँ वेद पढ्ने, संस्कृत पढ्ने, धर्मशास्त्र कर्मकाण्ड पढ्ने, आफ्ना देशको ऊ बचाउने, तिनलाई बचाउनु पर्छ, तिनलाई राख्नुपर्छ, अनि तिनले राष्ट्र बचाउँछन्। यस्ता प्रकारका एबीसीडी पढ्नेले जाउन् इङ्ल्यान्डमा, एबीसीडी पढ्ने खाँचो छैन। उर्दू पढ्ने जाउन् पाकिस्तानमा, यहाँ खाँचो छैन। अरबी पढ्ने जाउन् अरबमा, यहाँ खाँचो छैन तिनको। यहाँ तिनको देश होइन, तिनको राष्ट्र होइन, तिनको भाषा चल्दैन। यहाँ संस्कृत चल्छ, वेद चल्छ, कर्मकाण्ड धर्मशास्त्र हाम्रो यहाँको चल्छ, अनि यहाँको रीतिरीति चल्छ, अनि यहाँको परम्परा चल्छ, अनि यहाँको राजा प्रजा रहन्छन्। नत्र बाहिर जाने, बाहिर खाने, गाईको मासु खाने, बाहिर जाने र अंग्रेजी पढ्ने अनि यहाँ आएर धाक लाउने हुन सक्दैन। यस देशमा यसै देशको थितिरीति, यहाँको धर्म, यहाँको भाषा, सम्पूर्ण कुरा यहाँको चल्छ, बाहिरको चल्दैन, अनि मात्र यहाँको हुन्छ। यो देश परतन्त्र भएको छैन। सृष्टिका आदिकालदेखि यो हिमाल परतन्त्र भएको छैन, अहिलेसम्म इतिहास छैन। यी सबै यसमा उर्दू, फारसी, अरबी, अंग्रेजीको एक शब्द छैन। वर्ण शङ्कर, पद शङ्कर, मात्रा शङ्कर, वाक्य शङ्कर, चतुशङ्कर वर्जिता, कुनै प्रकारको शङ्कर छैन। संस्कृतम, प्राकृतम, पाली, नेपाली, गोर्खाली, मैथिली, बंगाली, हजारौं भाषा यहाँबाट बनेका छन्। यो बाहिरको भाषाको खिचडी मिचडी छैन, वर्णशङ्कर छैन, शासनमा पनि छैन, रक्तमा पनि छैन, यो भाषामा पनि छैन, कुनैमा पनि वर्णशङ्कर छैन। यो पवित्र परम्परा राख्नलाई गुठी चाहिन्छन्। गुठी भनेको गोष्ठी हो, गोष्ठी भनेको धर्मगोष्ठी हो, धर्मगोष्ठी भनेको धर्म शिक्षा दिने। धर्म के हो? धारणा धर्म मिथ्याहुर धर्मो धारयते प्रजा यस्या धारण संयुक्तम सधर्म इति निश्चय। त्यो धर्मको परिभाषा धृति, त्यसका हाँगा, धर्मका 10 हाँगा, धृति, क्षमा, दमः, अस्तेयम, शौचम, इन्द्रिय निग्रह, धीर, विद्या, सत्यम, अक्रोधो, दशकम धर्म लक्षणम। यो धर्मको लक्षण, यो धर्मको लक्षण पढाइएको छैन, स्कुलमा पढाएको छैन, ऋषिकुलमा पढाइन्छ यो। अहिले गाईको मासु खाने र अंग्रेजी एबीसीडी गर्ने स्कुलमा यो पढाइन्न। यो विदेश, यहाँ स्वदेश जहाँ पढ्छन् तिनीहरू सबै विधर्मी हुन्, विधर्म पढ्छन्। जसको भाषा उसैको भावना हुन्छ, भाषायाम भावनाबद्धा, भाषामा भावना हुन्छ, भावनायाम त सभ्यता, भावनामा सभ्यता हुन्छ, सभ्यतायाम संस्कृतिश्च, सभ्यतामा संस्कृति हुन्छ, संस्कृतौ धर्म आधृत, संस्कृतिमा धर्म छ, धर्माधारे जगत सर्वम, धर्मका आधारमा जगत सर्व रहन्छ। धर्म हुँदाखेरिमा संसारमा विश्वयुद्ध भएन, मारकाट भएन, गाईकाट भएन, गाईकाटा मन्त्री, गाईकाटा राजा भएनन्।